यो नरेफाँटी इमाडोल पनि भनौँ न, हामी 2004, 5, 6तिर त केही थिएन नि त्यति।
केही थिएन नि दाइ। ए हामी भन्दैछु दाइ, मै
बारी नै बारी थियो मासु,
बारी नै बारी हो।
तपाईँ हामीभन्दा त्यस्तो अब बुढो मान्छे हो होइन भन्नाले हो नि त, जे
बारी नै बारी।
हो।
डबल डबल टाइपको
म भन जसमा जेठो भन न।
कसरी डबल, कसरी डबल?
डबल त होइन।
उही 25 भएपछि उसले तिमीलाई दाइ भन्छ, तिमी कति भयो?
म अनि अब 28।
क्या 28 रे क्या?
28 त भनेन, अब 29।
28, अब 29।
बर्थडे पनि यसलाई सोध्नु पर्ने हो, के साह्रो हो हाम्रो।
होइन, सोधेको हाम्रो छलफल हो क्या, होइन
अनि सँगै सुत्या हो र भन्छ फेरि, यस्तो चलाउने थियो र अनि।
छलफल छलफल।
छलफल हो होइन। अब उसलाई थाहा भइरहेको छ नि त, अब विकी स्विकीमा अपडेट गर्छ नि त।
विकीमा भनेपछि ब्याक एन्ड सबै उसले हेर्छ।
डेटा सेन्टर
त्यस्तो सबै पनि होइन,
ब्याकएन्ड भन्दा नि अब यस्तो हो दाइ, अब दाइले के के कुराहरूमा उसले जानेको पनि हुँदैन होइन, अब जाने पनि गर्न अल्छी हुन्छ नि त।
ए उसलाई चाहिँ सब आउँछ जस्तो गर्नु त हौ उसलाई।
मलाई नआए पनि म रिसर्च गरी गरी गर्न चाहिँ गर्छु भन्ने कुरा हो।
कत्रो जो त
सोधे बिचरा एन्सर गरे पनि बिच्किन्छ।
होइन,
होइन क्या, उसले क्या मिठो रोस्ट हान्यो नि त।
दाइलाई सबै कुरा थाहा छैन अरे क्या। उसले हेर्ने भनेको जस उसलाई मैले मेरो युट्युबको आइडी पासवर्ड दिएछु, कहिलेकाहीँ कपिराइट हान्न भाइ भन्यो भने हान्ने हो,
दाइ लाटो छ भन्दैमा।
ए ल ठिक छ, त्यति मात्रै गर्छु आजदेखि।
अरू केही पनि अरू चाहिँ पनि ल भन न ल, तिमी हामी यहाँ जुत्नु भनेको हाम्रो लागि घाटा हो भाइ होइन, तिमी
ए ला
थाहा छ,
पोइन्टको कुरा गर न,
आइहाल्नु भयो लाइनमा। होइन, त्यही हो, त्यो सधैँ हो दाइ, त्यही हो, अरू त केही होइन।
होइन लाइनको कुरा होइन क्या, पोइन्टको कुरा गर नि त, अरू के गर्छौ तिमी भन नि त। अनि अरू अनि सक्यो त, यही कुरा त हो त।
कपिराइट हाल्छु कहिलेकाहीँ, त्यति हो, अरू त केही पनि गर्दिनँ दाइ।
मोडरेटर गर्दैन, मोडरेट गर्दैन, डिलिट
मोडरेट त गर्छ,
मोडरेट त अब अरू अरू हुनुहुन्छ मोडरेट
सिलिट हान्दैनौ।
मोडरेट गर्ने त अनि एनी टाइम एक्टिभ हुनु पऱ्यो, ऊ त एक्टिभ कहाँ बस्छ त अनि।
गर्ने, एक्टिभ हुनु पऱ्यो नि त दाइ।
उसले जस उसले गर्ने भनेको चाहिँ कपिराइट सपिराइट अनि वाच पार्टीहरू आउँदा सेड्युल गरिदिन्छ लाइभहरू।
मोडरेटरहरूको चाहिँ कस्तो
ए ओके,
सेड्युल गर्नुमा चाहिँ के गाह्रो हो र, मलाई अल्छी लागेको पो हो त।
ए ओके।
अनि अरू गर्ने भनेको यस्तै अब हामी कहीँ कहीँ जाँदाखेरि साथी हिँडिदिन्छ भाइ मजाले मसँग।
ए भनेपछि उसको खासै काम चाहिँ छैन, तिमीलाई अल्छी लगाएर भाइले काम पाएको भने जस्तो हो।
कहाँ भाइले यसो हेर्दा
कुरो त्यही हो तिमीले भन्न खोजेको।
त्यस्तो त होइन, जेस हेल्प गर्छ भाइले। अब बिचराको पनि चित्त किन दुखाइदिनु अहिले आएर होइन।
होइन, यस्तो हो, अब पेलिरहेछन् अहिले, पेल्न पाइयो।
पाइयो पाइयो पाइयो।
मैले भाइ पेल्न त तिमीलाई केही पेलेकै छैन नि, राम्रो एउटा हौ कुरा होइन र। भाइले हेल्प गर्छ मलाई, दाइले पो पेले हो त मैले तिमीलाई।
यस्तो हो दाइ, अब म चाहिँ कस्तो भन्छु भने नि,
हप्तामा तिमीहरू सँगै कति दिन हुन्छौ?
अब हेरेर हुन्छ टाइम,
हेरेर हुन्छ, कहिलेकाहीँ 2-3 दिन, कहिलेकाहीँ अब 15-20 दिनसम्म पनि भइँदैन होइन,
हुँदैन पनि
ए हो र?
तर कलमा टचमा जस कन्ट्याक्टमा चाहिँ भइरहेको हुन्छ भनौँ न।
होइन। भाइलाई केही पऱ्यो भने भन्छ।
अनि 15-20 दिन टचमा नहुँदाखेरि जस्तो त्यो गर्नुपर्ने काम साम यताउति कसरी कति?
कस्तो गर्नुपर्ने काम चाहिँ के हो र हाम्रो बिचमा?
अब यसो कुरा सुन्दाखेरि भाइले अब
त्यस्तो भन्दा नि यस्तो हो क्या दाइ,
त्यही कपिराइट लाउने काम हो, त्यही त गर्छ भन्छ तिम्रो एउटा।
ए कपिराइट लाउने काम
कपिराइट पनि तपाईँको यस्तो हुन्छ क्या, यो दाइले कस्तो हुन्छ भने मान्छेहरूले कन्टेन्ट हाल्छन् होइन, हालिसके पछाडि कन्टेन्ट हालेकोमा प्रब्लम हुँदैन क्या, त्यो कमेन्ट तलपट्टि आउँछ नि नराम्रो, त्यो त्यसले डिलिट गरेको छैन, अनि यो दाइले देख्यो भनेपछि चाहिँ अनि बिच्किने हो क्या, त्यस पछाडि बिच्किने हो।
बिचके ए
लास्ट यस्तो हुन्छ क्या त, सिधै मलाई कपिराइट स्ट्राइकहरू हान्नु मन लाग्दैन, किन भन्दा उनीहरूले हाम्रो क्लिप हाल्नु भनेको हामी प्रमोट हुनु कुरा हो होइन, जता पनि पुग्छ।
राम्रै हो त्यो त एक हिसाबले।
तर अति नै हुन्छ क्या, अब कमेन्टमा गाली आइरहेको हुन्छ अनि उनीहरू हि गरेर रिप्लाई गरिदिने क्या, डिलिट गर्नु नि तपाईँ नराम्रो कमेन्ट त होइन,
रिप्लाई गर्छन् हाँसेर त्यस्तो।
ए यही गरे पनि
लाइक हान्ने हि गरिदिने क्या, त्यो त अलिकति नराम्रो लाग्छ नि त।
ल।
त्यो भएर चाहिँ अनि भाइ हानिदेऊ यसलाई म्यान भनेर अनि उसले हानिदिइहाल्छ।
अनि तिमी कमेन्ट हेर्छौ पनि?
म त सब
यो दाइले हेर्छन्,
हो र?
हेर्छु,
ए
ए टु जेड हेर्छन् हौ।
सबै त हेर्दिनँ, तर फुर्सदै फुर्सद छ दाइ, मैले काम चाहिँ के छ र अनि कमेन्ट नहेर्नु।
सक्दो हेर्छु, देखेसम्म हेर्छु। आम्बो, जतिखेर पनि काम गरेर देख्छु, कामै के छैन भन्छ देख्छु रातभरि।
तपाईँले कतिखेर चाहिँ काम गरेर देख्नुभयो मलाई भन्नु त?
अब त दिउँसो पनि स्ट्रिम गर्छु भन्दै थियो त।
दिउँसो स्ट्रिम गर्छु भनेको त धेरै भयो होइन,
पैसा
तिमी स्ट्रिम चाहिँ कति बजी गर्ने? राति हो?
राति 9:30 10 बजी स्टार्ट गर्छु,
राति
अनि बेलुका रातिसम्मै?
1-2 बजीसम्म, 4 घन्टा।
ड्याम।
2 बजीसम्म गऱ्यो, त्यसपछि एउटा थ्रिलर हेर्छ अरे 4 बजीसम्म, अनि त्यसपछि सुत्छ अरे। त्यही हो कुरो भनेको।
थ्रिलर अब जहिले तहिले भन्दा पनि जेस रेगुलरली हेरेर आउँछ, तर त्यस्तो रेगुलर त डेली त होइन
अनि त्यो त तिम्रो पहिलाको सेड्युल हो, जस्तो अब अहिले त तिम्रो बेसै भयो, त्यसको लागि कङ्ग्रेचुलेसन bro by the way होइन।
दाइ। अब ठिकै छ, बेको कुरा ठिकै
कङ्ग्रेचुलेसन्स।
लजाक हेर्न
ल।
त्यसपछि फिल्ममा
उसको नि भएको त दाइ, ऊ पनि हाँस्दैछ त।
उसको सँगसँगै हाल्यो त्यो।
ऊ त चिन्छ नि होइन उसलाई त। ल ब्रो congratulation यार तिमीलाई पनि।
म त मलाई त के हो, thank you यार दाइ।
अनि ल त्यसरी हो क्या। अनि लजाउनै पर्दैन।
ऊ 2 बजीसम्म खेल्दैन होला नि त गेम, त्यही भएर पनि हो नि त।